प्रधानमन्त्रीमा गगन कुमार थापालाई समर्थन गर्छौं, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। तिमिल सेनाको गुनासो, बौद्धिक समुदाय नै सँगै गणतन्त्र जोगाउन लागेन। बाबुराम भट्टराईलाई मन्त्रीबाट हटाएका हरिशरणले भेटे रवि लामिछानेलाई। हेटौडाबाट घर हिँडेका पुरुषको शव जंगलमा फेला। बाजुरा र स्याङ्जामा नेपाली कांग्रेस तथा दोलखामा माओवादीको अग्रता कायमै। मातृकाको दाबी, प्रचण्ड प्रधानमन्त्री बने देशको कल्याण हुन्छ, ओली हुन्जेल एमालेसँग नमिल्ने। खुला मञ्चमा 3 तहको पार्किङ बन्ने काठमाडौँमा यस्तो तयारी। कैलालीमा बदरमतको संख्या उच्च, कहाँ भयो कमजोरी? सामाजिक सञ्जालमा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र एमालेका नेता भीम रावलबीच जुहारी। बालेन्द्र शाहलाई घेराबन्दीमा पारियो, अब स्वतन्त्रहरू एक हुनुपर्छ, हर्क साम्पाङको भनाई। बालेनलाई रावलको प्रतिप्रश्न, नेपालको स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि? स्याङ्जा 2 को मतगणना अपडेट, अग्रता बढाउँदै धनराज गुरुङ। प्रदेशमा पनि कांग्रेसकै उम्मेद्वार अगाडि। आज डडेलधुरा र झापाका जनतालाई गाली र सप्तरीका जनतालाई जय जयकार भइरहेको छ, सिक राउतको भनाई। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दै चुनावको समीक्षा र सरकार गठनबारे छलफल हुने। चुनावी मैदानका कलाकार विजय राजनीतिक भेटघाटमा पराजितहरू फर्कँदै लयमा। धनुषामा जीप दुर्घटना, 5 जनाको मृत्यु, 9 जना घाइते, 3 जनाको अवस्था गम्भीर। संसदमा तेस्रो केन्द्र बनाउने प्रचण्डको प्रयास, त्यसैमा टेकेर प्रधानमन्त्री दावी गर्ने रणनीति। कांग्रेस प्रवक्ता प्रकाश र महन्त र प्रचण्ड बीच भेटवार्ता, के भयो कुराकानी? अब पार्टीको रसिदले मात्रै देश बन्दैन, चन्द्र भण्डारीको दावी। देशको रोग भ्रष्टाचार हो, हामी उपचार गर्छौं। अहिलेकै गठबन्धनलाई निरन्तरता दिने देउबाको तयारी, नेकपा एमाले पर्ख र हेरमा। आम निर्वाचन कस्तो रह्यो, निर्वाचन आयोगको भूमिका, यस्तो भन्छ निर्वाचन आयोग। देउबा प्रचण्ड 2-2 वर्ष र माधव कुमार नेपाल 1 वर्ष प्रधानमन्त्री हुने गरी छलफल सुरु। अबको सरकार सत्ता गठबन्धनकै, प्रधानमन्त्री कांग्रेसबाट, माओवादी नेत्री रेखा शर्माको भनाई। गठबन्धनमा माधव कुमार नेपालले पनि मागे 1 वर्ष आफ्नो कार्यकालमा प्रधानमन्त्री। ओलीको फोनले अल्मलिएका प्रचण्डलाई बाबुराम भट्टराईका 3 सल्लाह यस्ता। अबदेखि पुनः श्रम स्वीकृति रोजगारदाता विदेशबाटै लिन पाइने, यस्तो छ प्रावधान। छिमेकीको हत्याको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा, धनगढीमा निषेधाज्ञा हट्यो, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। क्यालिब्रेसन उडान सकेपछि प्रतिवेदनको पर्खाइमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। जता घुमे पनि प्रचण्ड नै यसपालिको प्रधानमन्त्री हुने माओवादीको ठोकुवा, प्रचण्ड भने चुप। मिडिया काउन्सिल मध्य प्रदेशका अध्यक्ष एकाएक मृत फेला। ट्रायलमा 70% ल्याउनु पर्ने मापदण्ड मुख्यमन्त्रीको हस्तक्षेपले रोकियो। नेकपा महासचिव विप्लवलाई मातृशोक। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई लाग्यो निकै ठुलो झड्का। नागरिकता र उनको पासपोर्ट खोजी कार्य सुरु, गृहले दियो यस्तो निर्देशन। रवि लामिछाने फस्ने संकेत, यदि दोषी ठहर भए 3 वर्ष जेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा कार्यरत श्रमिकले रोजगारदाता विदेश देशबाटै श्रम स्वीकृति लिन पाउने भएका छन्। एक पटक श्रम स्वीकृति लिएर विदेशमा रहेका नेपालीले रोजगारदाता देशबाट पुनः श्रम स्वीकृति लिन सक्ने गरी अनलाइन प्रणालीको विकास गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जानकारी दिएको छ। वैदेशिक रोजगार ऐन 2074 बमोजिम वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकले अनिवार्य रूपमा श्रम स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था रहेको छ। यससँगै एकपटक श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकले श्रम अवधि सकिएपछि पुनः श्रम स्वीकृतिका लागि व्यक्ति आफै उपस्थित हुनुपर्ने व्यवस्था रहेको थियो, जुन व्यवस्था झन्झटिलो भएकाले रोजगारदाता देशबाटै लिन सक्ने व्यवस्था गरेको श्रम मन्त्रालयका सहप्रवक्ता थानेश्वर भूषालले जानकारी दिएका छन्। रोजगारीका सिलसिलामा विदेशमा रहेका नेपालीलाई पुनः श्रम स्वीकृति लिन अनिवार्य छ। श्रम स्वीकृति नवीकरण नगरी रोजगारदाता देशमा कार्यरत नेपाली श्रमिकको रोजगारदाता देशमै मृत्यु भएमा वा अङ्गभङ्ग र बिरामी हुँदा उपचार लगायत सेवा पाउँदैन। पुनः श्रम स्वीकृति लिएसँगै ती समस्या समाधान हुने भूषालको भनाइ छ। रोजगारदाता देशमा कार्यरत श्रमिकले स्वीकृतिको अवधि समाप्त हुनु अघि नै अनलाइन मार्फत आफू कार्यरत रहेको मुलुकबाट नै श्रम स्वीकृति नवीकरण गर्न सक्ने भएका छन्। पुनः श्रम स्वीकृति नलिई रोजगारदाता देशमै काम गर्दै बसेका श्रमिकहरूको मृत्यु भएमा उनीहरूका परिवारले कल्याणकारी कोषबाट सरकारले दिने सुविधा पाउनबाट वञ्चित हुँदै आइरहेका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सामाजिक सञ्जालबाट जुहारीमा उत्रिएका छन्। नेपालका लागि अमेरिकी राजदूत डी थम्सन बीचको भेटवार्तालाई लिएर नेता भीम रावल र मेयर शाह बीच सामाजिक सञ्जालमा जुहारी चलेको हो। बिहिबार ट्विटर मार्फत रावलले राजदूत भेट्नका लागि परराष्ट्र मन्त्रालयबाट अनुमति लिएको हो कि होइन भनेर प्रश्न गरेपछि मेयर बालेन्द्र शाहले जवाब फर्काएका थिए। उनले भीम रावललाई जवाब दिँदै तपाईहरूलाई जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर छैन भन्दै जवाब फर्काएपछि रावलले जवाफी फायर खोलेका छन्। रावलले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएको भए स्वीकृति लिएर आएको जानकारी तपाईलाई कसरी भयो भन्दै फेरि अर्को प्रश्न तेर्साएका छन्। रावलले स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्न पनि चुनौती दिएका छन्। नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौँ भन्ने मेरो भनाइले घोचेको हो कि? म फेरि पनि बालेनजीलाई प्रश्न गर्छु, के तपाईँले परराष्ट्र मन्त्रालयसँग पत्रचार गरी स्वीकृति लिएर अमेरिकी राजदूतलाई भेट्नु भएको हो? तपाईँले भन्नु भए झैँ उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएपछि भेटेको हो भने उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएको जानकारी तपाईँलाई कसरी थाहा भयो? परराष्ट्र मन्त्रालयको पत्रबाट, फोनबाट वा इमेलबाट? पत्र वा इमेल भए त्यसको प्रतिलिपि वा फोनबाट भए स्वीकृति दिने परराष्ट्र मन्त्रालयका अधिकारीको नाम सार्वजनिक गर्नुहोस्, उनले चेतावनी दिँदै भनेका थिए। रावलले आवेश, उत्तेजना र ओठे जवाब जनउत्तरदायी प्रणालीसँग मेल नखाने भन्दै महानगरले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने बताएका छन्। रावलले भनेका छन्, तपाईँले असान्दर्भिक नै भए पनि जवाफमा विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्नुभएको कुरालाई जनताले सम्झने नै छन् तथा तपाईले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थाको विश्लेषण हुने नै छ। बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थापनको विश्लेषण हुने नै छ। मेयर शाहले राजदूतले पटक पटक भेट्न खोज्दा परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन भनेको र परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्रै भेटेको स्पष्ट पारेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 4 मङ्सिरमा भएको निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छैन। केही ठाउँमा मतगणनामा भएको ढिलाइका कारण पनि अहिलेसम्म परिणाम नआइसकेको हो। अहिलेसम्म आएको परिणामले नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो दल बनाएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनका दलहरूको अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने सरकार बनाउनका लागि बहुमत पुग्ने पनि देखिन्छ। सँगसँगै काङ्ग्रेस तथा गठबन्धनका दलहरूले सीके राउतको जनमत पार्टी, रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीको पनि साथ लिन खोजेको देखिन्छ। अहिलेसम्म गठबन्धनमा भावी सरकार गठनको विषयमा निष्कर्ष आउने लेभलको वार्ता चाहिँ सुरु भएको छैन। तर नेपाली काङ्ग्रेसका नेताहरूले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग यस विषयमा वार्ता सुरु गरिसकेका छन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका प्रकाश शरण महतले पछिल्ला केही दिनमा शेरबहादुर देउबा नेतृत्वमै नयाँ सरकार बन्ने बताउँदै आइरहेका छन्। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्याकेजमा सहमति गर्ने र कम्तीमा एक वर्ष आफू पनि प्रधानमन्त्री हुन पाउनुपर्ने नयाँ माग अगाडि सारेका छन्। हामीले त्याग कति गर्ने, नेकपा एकीकृत समाजवादीका एक नेताले भने, त्यसैले हामीले पनि एक वर्ष सरकारको नेतृत्व गर्न पाउनुपर्छ भन्ने विषयमा छलफल गरेका हौँ। उनले काङ्ग्रेस र माओवादीले प्रधानमन्त्री आधा आधा गर्दा नेकपा एकीकृत समाजवादीले पनि दाबी गर्न पाउनु स्वाभाविक भएको बताएका छन्। हामीले बराबरी भनेका होइनौँ। काङ्ग्रेस माओवादीले 2 वर्ष चलाएर हामीलाई एक वर्ष सरकारको नेतृत्व गर्न दिन किन मिल्दैन? अर्कोतिर नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको विषय पनि अहिले निकै चर्चामा रहेको छ। के माओवादी र नेकपा एकीकृत समाजवादीको एकता हुन लागेको हो? हामीले यही प्रश्न नेकपा माओवादी केन्द्रका हरिबोल गजुरेलसँग गरेका थियौँ।
सत्तामा पुग्ने भन्ने योजनामा काम गरिरहेका छन्। उनले भने, नेताहरूले नीति र सिद्धान्तमा आधारित राजनीति गर्न छाडिसके सत्ता प्राप्तिका लागि जे पनि गर्न सक्छन्, जे पनि हुन सक्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा आज बिहान जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार जन्ती बोकेको बा 1 ज 8293 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले महोत्तरीको पिपरा गाउँपालिका मगहरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा आज बिहान 4:30 बजे पूर्व पश्चिम राजमार्गको वीरेन्द्र बजारमा दुर्घटनामा परेको जानकारी दिएका छन्। मृत्यु हुनेमा 3 महिला, 1 बालक र 1 पुरुष छन्। मृत्यु हुनेमा पिपरा गाउँपालिकाका 11 वर्षीय बालक एस कुमार, धनुषाको मुखियापट्टि मुसहरनिया तुलसीयाका 35 वर्षीय रुबी कुमारी शाहको परिचय खुलेको छ भने अन्य बाँकीको परिचय खुल्न सकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डासीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताएका छन्। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले do and डाईको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको स्पष्ट पारेका छन्। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै उनीहरूको आशालाई निराश हुन नदिने गरी रात दिन काममा खटिने योजना बनाएको पनि राउतको भनाइ छ। उनले जनताको अपेक्षा पूरा गराउनका लागि आगामी दिनमा झन बढी सहयोगको अपेक्षा गरिएको पनि उल्लेख गरेका छन्। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने, तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उनको भनाइ छ। अध्यक्ष राउतले भने, हामीले सपना देख्यौं देशको समृद्धको, समानताको, भाइचाराको, त्यसलाई आगामी दिनमा हामी पूरा गर्न प्रतिबद्ध रहनेछौँ, आफ्ना एजेन्डाहरूप्रति इमान्दार रहनेछौँ र त्यही अनुरूप काम गर्नेछौँ भनेर भन्न चाहन्छु। उनले थपे, जनताले जुन अपेक्षा राखेका छन् त्यो एकजना व्यक्तिले सांसद, एक व्यक्तिले सांसद हुँदैमा, मन्त्री हुँदैमा वा प्रधानमन्त्री हुँदैमा पनि त्यो पूरा हुने होइन। हामी सबै मिलेर जुन सपना हामीले बुन्यौँ त्यसको लागि दिनरात काम गर्न सक्यौँ भने मात्रै हामी जनअपेक्षामा खरो तरिकाले उत्रिन सक्छौँ। अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अगाडि बढ्ने पनि पटक पटक दोहोऱ्याएका छन्। त्यस अवसरमा उनले निर्वाचनमा ठूलो आशा र भरोसाका साथ आफ्नो पार्टीलाई मतदान गरेको भन्दै मतदाताहरूलाई धन्यवाद व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको छ। जिल्ला प्रशासन कार्यालयले लगाएको निषेधाज्ञा तोडेर प्रदर्शनमा उत्रिएपछि स्थिति तनावग्रस्त बनेको हो। प्रहरीले स्थिति नियन्त्रणमा लिन अहिलेसम्म 38 सेल अश्रु ग्यास प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक देवप्रकाश जोशीले आन्दोलनकारी विद्यार्थी र स्थानीयले प्रदर्शन गरेपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास हानेको जानकारी गराएका छन्। उनले अहिलेसम्म 38 सेल अश्रु ग्यास प्रहार गरेको र आन्दोलनमा संलग्न विद्यार्थी र स्थानीय महिला गरी 21 जनालाई पक्राउ गरेको जानकारी दिएका हुन्। निषेधाज्ञा लागू गरिएको घटनास्थल आसपासको क्षेत्रमा प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि स्थानीय र विद्यार्थी तितरबितर भएका छन्। बिहिबार ग्रेडरको ठक्करबाट 15 वर्षीय बालिका चेतना साउदको मृत्यु भएको घटनालाई लिएर स्थानीय प्रशासनले धनगढीमा निषेधाज्ञा जारी गरेको थियो। तर निषेधाज्ञाकै बीच न्यायको माग गर्दै स्थानीय तथा विद्यार्थीहरू बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। उनीहरूले दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। बिहिबार बिहान धनगढी उपमहानगरपालिका 5 स्थित पिपल चौतारा नजिकै कालिका कन्स्ट्रक्सनको नाथ 1 क 975 नम्बरको ग्रेडरले ठक्कर दिँदा साइकलमा विद्यालय गइरहेकै 15 वर्षीय साउदको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको विरोधमा बालिका अध्ययनरत पञ्चोदय माध्यमिक विद्यालयका विद्यार्थीले हिजो बिहिबार दिनभर धनगढीमा प्रदर्शन गरेका थिए भने आन्दोलनकारीले घटनास्थलबाट शव उठाउन दिएका थिएनन् र आज पनि दिनभर प्रदर्शन गरिएको छ। स्थानीय प्रशासनले बिहिबार साँझ घटनास्थल आसपासको क्षेत्रमा निषेधाज्ञा लागू गर्दै शव उठाएको थियो, तर स्थानीयले भने उनको शव लैजाने क्रममा समेत नाराबाजी सहित प्रदर्शन गरेका थिए। स्थिति सामान्य नभएसम्मका लागि अनिश्चितकालीन निषेधाज्ञा जारी रहेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले बताएका छन्। उनले पीडित पक्षलाई छलफलका लागि बोलाइएको र छलफल जारी रहेको पनि जानकारी गराएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काभ्रेका खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुखले आत्महत्या गरेका छन्। आज शुक्रबार कार्यालयका प्रमुख दिवेन्द्र घिमिरेले कार्यालयकै छतमा झुन्डिएर आत्महत्या गरेका हुन्। प्रहरीका अनुसार बिहान कार्यालय समयमा नै आइपुगेका घिमिरेले अन्दाजी दिउँसो 12:15 समयमा आत्महत्या गरिएको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी उपरीक्षक चक्रराज जोशीले खाद्यका प्रमुख घिमिरेले किन र के कारणले आत्महत्या गरे भन्ने बारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता तथा गुल्मी क्षेत्र नम्बर 1 का सांसद चन्द्र भण्डारीले उमेर ढल्केका र शारीरिक रूपमा पनि अशक्त भएका नेताहरूबाट देश नचल्ने बताएका छन्। नेपाली काङ्ग्रेस गुल्मीले शुक्रबार सदरमुकाम तमघासमा आयोजना गरेको पत्रकार भेटघाटका क्रममा वर्तमान समस्यालाई समाधान गर्नका लागि युवाहरूको जोस र जागरबाट समस्याहरू समाधान हुन सक्ने भन्दै युवा नेताहरूको नेतृत्व आउनुपर्नेमा जोड दिएका छन्। के अब गगन थापाको नेतृत्वमा सरकार बन्ला त भन्ने प्रश्नमा भण्डारीले पार्टीभित्र र गठबन्धनभित्र बसेर सहमति गरिने बताएका छन्। पार्टीभित्र र गठबन्धनभित्र झगडा र आन्तरिक किचलो नहुने गरी सहमतिमै सरकार गठन हुने हो भने उनको दावी छ। त्यस्तै जिल्लामा अधुरा तथा नयाँ विकास निर्माणका कामहरूलाई पूरा गर्ने गरी काम गर्ने उल्लेख पनि गरेका छन्। गुल्मी जिल्लालाई विकास निर्माणले नमुना जिल्ला बनाउने गरी आफूले योजना बनाएको पनि उनको भनाइ छ। यता गुल्मी क्षेत्र नम्बर 1 को प्रदेश सभा ख का सांसद धनेन्द्र कार्कीले जिल्लाको विकास र निर्वाचनमा गरेका प्रतिबद्धतालाई पूरा गर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद डासीखे राउतले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। राउतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। भेटमा दुई नेताबीच शुभकामना आदान प्रदान भएको र आगामी दिनमा सहकार्यबारे छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। हिजो नै राउतले प्रधानमन्त्री शेरबहादुर देउवा तथा गृहमन्त्री बालकृष्ण खाँडसँग पनि भेटवार्ता गरेका छन्। यसअघि उनले काङ्ग्रेस नेता विमलेन्द्र निधिसँग छलफल गरेका थिए। सत्तारूढ गठबन्धनले राउतलाई नयाँ सत्ता समीकरणमा समावेश गर्ने प्रयास गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ग्रेडरले ठक्कर दिँदा विद्यार्थीको मृत्यु भएपछि धनगढीमा उत्पन्न असहज परिस्थितिलाई नियन्त्रणमा लिन निषेधाज्ञा जारी गरिएको छ। स्थानीय प्रशासनले हिजो बिहिबार बेलुका 7 बजेबाट अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको हो। पूर्वमा धनगढी 1 को पुरानो फुलबारी बसपार्क, पश्चिममा धनगढी 4 रातो पुल, उत्तरमा धनगढी 5 सामुदायिक प्रहरी सेवा केन्द्रको भवन र दक्षिणमा नम्बर 1-2 स्थित होलाकी राजमार्गमा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार हसनपुरको पिपल चौतारमा सडक निर्माण गरिरहेको कालिका कन्स्ट्रक्सनको ग्रेडरले ठक्कर दिँदा पञ्चोदय माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा 14 वर्षीय चेतना साउदको घटनास्थलमै मृत्यु भएको थियो। छात्राको ज्यान गएपछि सो विद्यालयका विद्यार्थीले दोषीलाई कारबाहीको माग गर्दै हिजो दिनभरि धनगढीमा प्रदर्शन गरेका थिए। विद्यार्थीको ज्यान गएपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गरेर जनधनको सुरक्षा र सरकारी सम्पत्तिको संरक्षणका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 3 क 3 क बमोजिम प्रमुख जिल्ला अधिकारी किरण थापाले निषेधाज्ञा जारी गरेका हुन्।